सञ्चारकर्मी रवि लामिछाने धरोटीमा रिहा भएका छन्। पत्रकार शालिग्राम पुडासैनीको मृत्यु प्रकरणमा हिरासतमा रहेका सञ्चारकर्मी रवि लामिछाने सहित युवराज कँडेल र अस्मिता कार्कीलाई पनि धरोटीमा रिहा गर्न जिल्ला अदालत चितवनले आदेश दिएपछि उनीहरू धरोटीमा रिहा भएका हुन्। सञ्चारकर्मी रवि लामिछाने सहित युवराज कँडेल र अस्मिता कार्कीलाई जिल्ला अदालत चितवनका न्यायाधीश हेमन्त रावलको इजलासले धरोटीमा रिहा गर्न आदेश दिएको हो। आइतबार र सोमबार भएको तीनजनाको बयानपछि अदालतले रविलाई 5 लाख, युवराजलाई 3 लाख र अस्मितालाई साधारण तारिकमा छोड्न आदेश दिएको हो। त्यसैगरी सञ्चारकर्मी रवि लामिछाने धरोटीमा रिहा भएपछि यतिबेला सामाजिक सञ्जाल फेसबुक रविमय भएको छ। उनको रिहाईमा खुसी व्यक्त गर्दै चलचित्रकर्मीहरूले आफ्नो भावनाहरू यसरी व्यक्त गरिरहेका छन्। सञ्चारकर्मी रिहा भएसँगै चर्चित सङ्गीतकार अर्जुन पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, निडर व्यक्तित्व रवि लामिछानेजीको रिहाईको खबर सुन्दा साँच्चै आनन्द आयो। रविजीको पक्षमा यति जनता किन भए भन्ने कुरालाई नेताजीहरूले नि राम्ररी बुझ्न जरुरी छ। जनताको मनोभाव बुझेर जसले काम गर्छ अबको दिनमा उनै जनताको नेता हुने कुरामा दुई मत छैन। त्यसैगरी कलाकार दीपक राज गिरीले पनि रवि रिहा भएको उपलक्ष्यमा खुसी व्यक्त गर्दै लेखेका छन्, खुसी व्यक्त गरौं, उत्तेजना नारा नलगाउँ। सबैलाई बधाई भन्दै खुसी व्यक्त गर्नुका साथसाथै उत्तेजित नारा नलगाउन आग्रह पनि गरेका छन्। त्यस्तै कलाकार निर्मल शर्माले पनि रविको रिहाईमा खुसी व्यक्त गर्दै लेखेका छन्, सम्पूर्ण न्यायप्रेमीहरूलाई बधाई, न्यायालय प्रति सम्मान। अब चाँडै नै यो केसबाट निर्दोष आरोपितहरूलाई पूर्ण रूपमा मुक्ति मिलोस्। स्वर्गीय शालिग्रामलाई श्रद्धाञ्जली अनि मृतकको श्रीमती तथा परिवारलाई धैर्य धारण गर्ने शक्तिको कामना भन्दै लेखेका छन्। सञ्चारकर्मी रविलाई स्वागत गर्नको लागि चितवनमा सयौं चलचित्रकर्मी, बुद्धिजीवी, पत्रकार लगायत हजारौंको संख्यामा सर्वसाधारणहरूको बाक्लो उपस्थित रहेको थियो। साहित्यकार झमक कुमारीको जीवनीमा आधारित रहेर निर्माण गरिएको चलचित्र जीवन काँडाकी फुलको ट्रेलर सार्वजनिक भएको छ।
तँलाई चाहिँ मैले खुवाइरहनु पर्छ।
तँलाई कापी कलम चाहियो? यी ला, पढेर चाहिँ के नाप्छस् नि तैँले? हेरौँला नि।
निर्देशक विनोद विष्टको निर्माण निर्देशनमा निर्माण भएको चलचित्रको सार्वजनिक ट्रेलरमा साहित्यकार झमक कुमारीले बाल्यकालमा भोग्नु परेको दुःख कष्ट र उनले अध्ययन गर्नका लागि गर्नु परेको सङ्घर्षलाई मार्मिक ढङ्गले प्रस्तुत गरिएको छ।
तँलाई म नि होइन भाइ बहिनीलाई भनेर राखेको खाना पनि आफू खाइसके।
धेरै दुःख नभोगेस्, हामीभन्दा धेरै नबाँचेस्।
हाम्रा लागि आकाश समान छैनन्, धरती समान छैनन्। अरूको त कुरै नगरौँ मिना, हामी जसको कोखबाट निस्कन्छौँ त्यो कोखले पनि हामीलाई छोरी भनेर घृणा गर्छ।
ब्रदर विष्टको ब्यानरमा निर्माण भएको चलचित्र जीवन काँडाकी फुल कार्तिक 22 गतेबाट नेपाली दर्शकहरूमाझ प्रदर्शनमा आउँदैछ।
मैले फिल्म बनाउनुभन्दा पहिले मैले एउटै फिल्म मात्रै हेरेको थिएँ, my left foot. किनभने कस्तो हुँदो रहेछ फिल्म यो, किन यो च्यालेन्जिङ हो भिडियो। झमकजीको फिल्म बनाउनु भनेको बहुत च्यालेन्ज थियो, किनभने सिम्पल भिडियो चाहिँ तपाईँले आर्टिस्ट खोज्नुभएको छ भने भन्नुहोस्, यहाँनिर दुईजना ह्यान्डिक्याप त्यस्तो खालको नानी छ, तपाईँको फिल्ममा चल्छ कि भने मैले चल्दैन सर, मेरो फिल्ममा झमकको रोल गर्ने सत्य राम्रो मान्छे, हामी जस्तो राम्रो मान्छेले एक्टिङ गर्ने हो, ह्यान्डिक्याप नानीले एक्टिङ गर्ने होइन, किन ह्यान्डिक्यापमा पनि धेरै अन्तर हुन्छ। झमकको उसको उहाँको रोग हो सिपी, सेरेब्रल पाल्सी 80 हो, लाइक हेलेन केलर जस्तो सिपी हो उहाँ पनि, र त्यो मिल्दै मिल्दैन अरूसित भन्दाखेरि यो धेरै च्यालेन्ज पनि भयो मेरो लागि, किन मलाई सबैभन्दा ठुलो कुरा आर्टिस्ट खोज्नुमा लाग्यो। झमकको जीवनमा तपाईँको जन्मेदेखि लिएर 10-12 वर्षसम्म चाहिँ धेरै नै सङ्घर्ष गरेको छ, धेरै नै स्ट्रगल गरेको छ उहाँले। कसो स्ट्रगल भन्दाखेरि घरको फ्यामिलीले सपोर्ट नगर्ने, केही सपोर्ट नगर्दाखेरि उसले आफ्नो बहिनीले मिनाले पढ्नु, जब मिना 6 वर्षको हुँदाखेरि झमक 7 वर्षको थियो, दुईजनाको 2 सालको ग्याप छ, 6 र 5 र 7 को थियो। जब मिनाले पढ्नु थाले, क ख ग लेख्न थाले, त्यहाँदेखि झमकले पनि त्यो बहिनीको हेरेर पढ्नु सिकेको। तर यो चिजलाई मैले पोर्ट्रेट गर्नुको लागि फिल्ममा ल्याउनुको लागि त आर्टिस्ट पनि चाहियो, त्यो चिज चाहियो नि हामीलाई। सबैलाई याद छ कि त्यो किताबमा के छ र फिल्ममा के छ। मैले त न्याय दिनु पऱ्यो कसलाई, किताबमा न्याय दिनु पऱ्यो नि। लेखेको त किताबमा सबै चिज चाहिँ त्यही त उतार्ने, मैले कुनै सोचेर कल्पना गरेर कुनै नयाँ चिज त मैले थप्नु पनि सक्दिनँ, काट्नु पनि सक्दिनँ। यो सबै मेरो मात्रै च्यालेन्ज छ। यसमा खेल्ने सबै आर्टिस्टले च्यालेन्ज गरे, सबैले धेरै खुसी पनि छन् यसमा। सरलाई मैले भने म एउटा फिल्म बनाउँदैछु, म त्यो 16 mm मा खिच्छु भने सरले मलाई सबै काठमाडौँबाट घुमाउनु भयो, सबै चिज देखाउनु भयो। तर मैले सरलाई यो भनिनँ कि म के फिल्म बनाउँदैछु।
सरले पनि मलाई यो सोध्नु भएन कि तपाईँले के फिल्म बनाउनु हुँदैछ भनेर। जब म एयरपोर्ट जाँदाखेरि बाटोमा पुस्तक एउटा किताब पुस्तक उसमा रोकेर जीवन काँडाको किताब एउटा किनेर सरलाई दिएर यही यो फिल्म, यही पढ्नुहोस्, यही हो फिल्म, यहाँदेखि बाहिर पनि जाइँदैन, हामी कहीँ के भन्नु यो किताब हो, यो किताबमा जे छ यही हो फिल्म भन्दाखेरि सर छक्क पर्नुभयो। पछि पढेर उहाँले पनि मलाई भन्नुभयो एकदम राम्रो छ भनेर। त्यसै आर्टिस्ट खोज्दाखेरि पनि आर्टिस्ट पनि हामीले अब सबै मिल्ने क्यारेक्टर खोज्यौँ। जस्तो उमाजीले अघि भन्नुभयो, उमाजीले फिल्ममा इन्ट्रेस्ट भएपछि उहाँले फिल्म मेरो त्यति बेला पनि सुटिङको बेलामा पनि धेरै सर्यो, कहिले भैँचालोले सर्यो, नाकाबन्दीले सर्यो। अनि त्यति बेला उहाँले उहाँको आफ्नो पर्सनल चिजहरूले उहाँलाई रोक्दाखेरि पनि उहाँ त्यो फिल्ममा खेल्नु पाए हुन्थ्यो भनेर उहाँले कति उ गर्नुभयो र उहाँलाई पर्खेर पनि हामीले लिएर आयौँ। जस्तो यहाँनिर अहिले रित खड्का बनेका छन्, उहाँहरूलाई ड्रेस डिजाइनको लागि मैले भनेँ, भन्दाखेरि भने मलाई त झमक हेर्नुपर्छ, उहाँको बुबा हेर्नुपर्छ, मुमा हेर्नुपर्छ, कस्तो लाउँथे कस्तो खान्थे त्यो नहेरिकन म कसरी ड्रेस डिजाइन गर्ने, हामी कसरी ड्रेस डिजाइन गर्ने भन्दाखेरि उहाँहरूलाई धनकुटा लिएर गएर देखाएर ल्याएर ड्रेस डिजाइन गर्ने हामी। अब त्यो नानी जुन तपाईँले अघि देख्नुभयो सानो अवस्था थापा भनेर गाडी धुरामा बसिनुभयो दार्जिलिङको, ऊ अहिले सुपर डान्स 3 सोनी टिभीमा 8 नम्बर पुगेर निस्केको नानी। उसलाई डान्स सिकाउँदाखेरि उसको टिचरले हात चाहिँ पछि बाँधेर सिकाएको। यो सबैको सङ्घर्ष, आफ्नो आफ्नो सङ्घर्ष यहाँ छ। र यो फिल्म मान्छेलाई कति अब अहिले तपाईँको फिल्म आउँदाखेरि कमर्सियल भ्यालुमा आउँछ, कमर्सियल फेस भ्यालुमा आउँछ। म डिस्ट्रिब्युटरकोमा जाँदाखेरि पनि तपाईँको को आर्टिस्ट हो, कसले खेलेको छ भन्छ, मेरोमा त कोही पनि आर्टिस्ट छैन, मेरोमा त झमक घिमिरे मात्रै छ। त कतिले डिस्ट्रिब्युसन गर्नु नचाहने मान्छे पनि भेटाएँ मैले, तपाईँको फिल्म चल्दैन भन्ने। चलो मैले चलोस् नचलोस् कुरा अर्को, जब सुनिल मानन्धरसित भेटेपछि उहाँले तपाईँको फिल्म म देखाउँछु भन्दाखेरि त्यहाँदेखि हाम्रो प्रोसेस भयो। र यो बायोपिक फिल्म एकजना हामी इन्सपिरेसन एकजना मान्छेको माथि हामीले बनाएको छ, त्यस्ता त नेपालमा त कतिजना कति छन्, उहाँहरूको सबैको माथि बनाउन सकिन्छ, तर कसैले पनि त्यो देखेकै छैन कि उसको जीवनमा पनि फिल्म बनिन्छ। उसले गरेको इन्सपिरेसन, उसले गरेको योगदान कन्ट्रिब्युसन त कसैले देखेकै छैन नि, नराम्रो कन्ट्रिब्युसन मात्रै देखेको छ यहाँनिर।
साहित्यिक कृति अथवा बायोपिक जनरामा निर्मित चलचित्र भएकोले नेपालमा चाहिँ अलिकति जोखिमपूर्ण नै चलचित्र हो भन्ने मान्यता राख्न सकिन्छ। यसो त हामी बलिउडबाट बढी प्रभावित छौँ। बलिउडमा बायोपिक सिनेमाहरू बढी चलेका छन्, रुचाइएका छन्। नेपालमा त्यो अवस्था आइ नसकेको हो कि अथवा हामीले त्यस अनुरूप चलचित्र बनाउन नसकिरहेको हो भन्ने कुरामा विमर्श गर्न जरुरी छ। जीवन काँडाकी फुललाई शुभकामना छ।
मैले आमाको भूमिका गरेको छु है। त्यो चलचित्र गर्न एकदमै गाह्रो भएको थियो मलाई चाहिँ, किनभने एउटा सोसाइटीमा घटेको जुन चाहिँ घटना थियो, एउटा आइमीले बोकेको भनौँ न, गाउँतिर एउटा बच्चा एउटा हालत यस्तो सिचुएसनमा हुँदा त्यो बच्चाले कति खायो कति खाएन र समाजको अगाडि कसरी त्यो आइमीले हिँड्नुपर्ने डुल्ने पर्ने, मान्छेको अगाडि कति गाली खानुपर्ने, त्यो चिज त्यो आमाले भोगेको हुन्छ यो चलचित्रमा। र त्यो छोरीलाई त्यो आमाले कहिले पनि चाहँदैन कि त्यो एउटा बच्चालाई चाहिँ माया नगरौँ, चाहे त्यो बच्चा हात खुट्टा लाग्ने होस् नहोस् या त्यो बच्चा बोल्ने होस्, आमालाई त्यति नै माया हुन्छ आफ्नो सन्तानप्रति है। र यो चलचित्रमा चाहिँ एउटा बच्चा यति अब यो जीवन काँडाकी फुलमा हामीले देखाएको छौँ, झमकजीको जुन चाहिँ क्यारेक्टर छ बच्चाको, 1 महिनाकोदेखिको लिएर 7 वर्षकोदेखिको लिएर जस्तै नायिका हुनुहुन्छ उहाँलाई हामीले देखाएको छौँ। बच्चाले एकदमै राम्रो अभिनय गरेको छ।
एउटा उदाहरण हुन सक्ने व्यक्तित्वको नाम आउँछ झमक घिमिरे र उहाँको कृतिमा जुन चलचित्र बनाउने आँट गर्नुभयो त्यसको लागि यो चलचित्रको परिवार र विशेष गरेर विनोदजी धन्यवादका पात्र हुनुहुन्छ।
चलचित्रमा झमक कुमारीको कथा मुक्ति उपाध्याय बरालको पटकथा, मुक्ति उपाध्याय बराल र झमक कुमारीको संवाद, प्रकाश शिवाकोटीको संगीत, झमक घिमिरे, प्रकाश शिवाकोटीको गीत, शिव ढकालको छायाङ्कन, तारा थापा किमीको सम्पादन, कमल राईको नृत्य रहेको छ। चलचित्र ऐश्वर्य र चलचित्र क्याप्टेनका निर्देशक दिवाकर भट्टराईको निर्देशनमा चलचित्र तिमी सँगै हुने मन छ भन्ने भएको छ। चलचित्र ऐश्वर्य र क्याप्टेन जस्तो सफल चलचित्रको निर्देशन गरिसकेका निर्देशक दिवाकर भट्टराईले निर्माण गर्न लागेको लभ स्टोरी चलचित्र तिमी सँगै हुने मन छलाई विकास बोर्डमा चलचित्रको नाम दर्ता समेत गरिसकिएको छ। स्रोतका अनुसार निर्देशक दिवाकर उक्त चलचित्रको कथाका लागि लामो समयदेखि लागि परिरहेको पनि बताइएको छ। साथै निर्देशक दिवाकर भट्टराईको उक्त चलचित्र नायक आर्यन सिग्देल र नायिका दीपिका प्रसाईको मुख्य भूमिका रहने चर्चा यति बेला नेपाली चलचित्रको बजारमा चलिरहेको छ। उक्त चलचित्रका लागि नायक आर्यनसँग कुरा भइसकेको र सम्झौता मात्र हुन बाँकी रहेको निर्देशक दिवाकरले स्रोतलाई बताएको छ। दशैंपछि छायाङ्कनमा जाने तयारीमा रहेको निर्माण टिमले कलाकारको टुङ्गो पनि लाग्न बाँकी रहेको पनि बताएको छ। चलचित्र तिमी सँगै हुने मन छ ओम नमः शिवाय प्रोडक्सनको ब्यानरमा निर्माण हुने पनि बताइएको छ। चलचित्र छमाया छपकैको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। चलचित्रको निर्माण टिमले सार्वजनिक गरेको फर्स्ट लुक पोस्टरमा नायिका केकी अधिकारी, दीपक राजगिरी, जितु नेपाल, केदार घिमिरे माग्ने बुढालाई देखाइएको छ। पोस्टरमा नायिका केकी अधिकारीलाई घुम ओढिरहेकी देख्न पाइनेछ भने कलाकार दीपक राजगिरी, जितु नेपाल र केदार घिमिरेले नायिका केकीलाई हेरिरहेको देख्न पाइनेछ। चलचित्रको सार्वजनिक उक्त पोस्टरमा केही फरकपनको आभास पनि पाइनेछ। चलचित्र छमाया छपकैमा दीपक राजगिरी, केकी अधिकारी, जितु नेपाल, केदार घिमिरे, दिपाश्री निरौला लगायतका कलाकारहरूको अभिनय रहेको छ। निर्देशक दिपेन्द्र लामाको निर्देशन रहेको चलचित्रमा निर्माता रोहित अधिकारीको लगानी रहेको छ। साथै चलचित्रमा कलाकार जितु नेपाल र केदार घिमिरे कार्यकारी निर्माताको रूपमा रहेका छन्। सुमन गिरी भान्जा, ताराप्रकाश बजगाई, दिपेन्द्र खनिया, केशव नेउपाने, सुरज बम ठकुरी, रबिन डाङ्गी सहनिर्माता रहेको उक्त चलचित्रको निर्माण टिमले चलचित्र छमाया छपक्कै दशैंमा प्रदर्शनमा आउने बताए पनि चलचित्रको प्रदर्शनी मिति भने सार्वजनिक गरेको छैन। गत शुक्रबार भाद्र 6 गतेबाट नेपाली चलचित्रको घरेलु बजारमा प्रदर्शनमा आएको नायिका नम्रता श्रेष्ठ अभिनीत चलचित्र जाइराको ओरिजिनल साउन्ड ट्र्याकलाई निर्माण टिमले सार्वजनिक गरेको छ। सिनेमा हलमा चलचित्र प्रदर्शन भइरहेको समयमा सार्वजनिक गरेको जिन्दगीको खेल गीतलाई टम्बलविड ब्यान्डले तयार पारेको छ। प्रियङ्का आर्यल थापा, मोनिसा कर्माचार्य, मोनिका कर्माचार्य र सेलिसा श्रेष्ठमाथि छायाङ्कन गरिएको उक्त गीतको भिडियोमा पदमबाबु श्रेष्ठ बाबुको छायाङ्कन रहेको छ। बदलाको कथामा आधारित रहेर निर्माण गरिएको उक्त चलचित्रमा नायिका नम्रतालाई मार्शल आर्ट खेलाडीको भूमिकामा प्रस्तुत गरिएको छ भने उनलाई एक्सन अवतारमा देख्न सकिन्छ। चलचित्रमा नायिका नम्रतासँगै प्रमोद अग्रहरी, अनुप विक्रम साई, हेमन्त दास श्रेष्ठ, नव कलाकारहरू सिर्जना रेग्मी, सुजता श्रेष्ठ र सम्राट मगर लगायतको अभिनय रहेको छ। निर्देशक आशुतोष राज श्रेष्ठको निर्देशनमा निर्मित चलचित्रको कार्यकारी निर्मातामा प्रसन्न गोपाली रहेका छन्। बाबु श्रेष्ठको छायाङ्कन र लोकेश बजाचार्यको सम्पादन रहेको चलचित्रको पटकथा निर्देशक श्रेष्ठ निरोज महर्जनले तयार पारेका हुन्। नायिका नम्रता श्रेष्ठको नम्रता श्रेष्ठ प्रोडक्सन र ट्रेन्ड सेटर्सको ब्यानरमा निर्माण भएको चलचित्र जाइरामा सम्राट बस्नेतको द्वन्द्व निर्देशन रहेको छ।